दुई दिनको तेरो मेरो, दुई दिनको मेला, दुई दिनका साथी संगी, दुवै दिनका चेला। नैसँग श्रीमती जान्या, नै त जान्या चेला, एक्लै आउनु एक्लै जानु, दुई दिनको झमेला। एक दिन सबैले पड्डु यमराजका फेला, सामल बोक्द नसक्याले खाना कैले देला। सबलाई जिउन्या अधिकार कर्तव्य जान्नु हो, दुई दिन जिउनाका लागि रिस क्याइ मान्नु हो। बोलीमी अमृत हुन्छ, बोलीमी विष हुन्छ, बोलीमी मिठास भया कैसित रिस हुन्छ। कालको सूचना आउँछ घडी पला छिनछिन, मनुष्यलाई थाहा हुनैन बदमासी दिनदिन। कालसित मनुष्यकी एक दिन भेट भैछ, दुबो पिठाई बाणीबर मितेरी लगाइछ। एक दिन कालको मित बिमारी होइगैछ, कालसित भेट अद्द लट्ठ टेकी गैछ। मित बिमार छन् भणी काल भेटन गैछ, आधाइ बाट भेट भैछ, ढुलुक्क रोइगैछ। मितजी क्याइ रोया भणी काल सोद्द पस्यो, कति बिमार छन् भणी नजिक कलाइ बस्यो। आब मान्स भण्ण पस्यो आफ्ना मितसित, होरा चक्कर हेरिदिय तम त मेरा मित। यिन फाट्याका लत्ता मेरा कति दिन सिउनु छ, नढाँटीबर बताइदिय कति दिन जिउनु छ। आब काल भण्ण पस्यो आफ्ना मितसित, नढाँटीबर बताइदिनौ थोकाइ दिनको प्रीत। सामल तयार अर जान्या दिन आइगया, कसा कसा मै हुँ भन्या खुरुक्क बाइगया। आब मान्स भण्ण पस्यो आफ्ना मितसित, आयु बढाइ सक्ने हो कि तम त मेरा मित। आब काल भण्ण लाग्यो पछा भेटिन्या नाइ, भावीले हाल्याको होरो मेट्या मेटिन्या नाइ। आब भैछ मन सुत्यालाई भौतै छटिपटी, मितसित भण्ण लाग्यो तम रैछौ कपटी। यै दिन मौत छ भणी सूचना त दिना, बनाउने थ्यौ बाटो सामल लत्ता खानापिना। आब काल भण्ण पस्यो आफ्ना मितसित, सूचना दिया हुँ मितजी तम्रो हुन्या हित। एक पहिलो सूचना दिया रौँ फुलेर सेता, दन्त पाटी हल्ल पसी यता जाउँ कि उता। तेसरो सूचना दिया दम खोकीले समाई, पैथर क्या खाउँलो भणी अरिसक्यान कमाई। आँखा कान कमजोर भइ हुन् चौथो सूचना हो, सूचना पढ्याका भया आज क्याइ रुना हो। म त लाया सिपाही हुँ, कसै नछाड्या हुँ, जैले जसा कर्म अर्‍यो उइतिर ताड्या हुँ। दुई दिनको रामलीला हो, एक दिन त जानु हो, बेउरीको बगैँचा लाया आम कहाँ खानु हो। काल्पनिक घटना लेख्या कापी कलम सार, भन्या सुन्या सबैसित मेरो नमस्कार, भन्या सुन्या सबैसित मेरो नमस्कार। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। पैल्लीको रचना सहितको नमस्कार थ्यो वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको। उइ पिछाडिकी तीन एकनासकी नमस्कार थिइन् मेरी आफ्नी। यो रचना कोसेली पठाइदिराइथ्यो दुई दिनको मेला दुनियाँको झमेला शीर्षकमी वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीले बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठे, अजयमेरु 5 निनाली डडेलधुराको जरमथलो। खुबै रुबस रचना विचार लेखिराइथ्यो। बहुत बहुत धन्यवाद खड्गबहादुर पालजीलाई। सदानकी जनी आज लगै हुक्का चिलिम 8 बजीबर 40 मिनटसम्म सँगै बस्ला सुन्ला, कुरा लगै हल्ला, गीत लगै सुन्ला। देउडा साहित्यकार मित्रका रचना त हुक्का चिलिमका खुराकै भया। हुक्का चिलिमलाई सुदूरपश्चिमका 12 लाख है बढ्ती श्रोता मित्र सुणिबसेका हुनान। अच्याल हिउना दिन भन्नाइ कम सुणन्ना। ऐल त कैयौँ मित्र घुइद्दा रया हुन्ना, दुई दिन सिलै गए हुन्ना। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। युट्युब बठे लगै हुक्का चिलिमलाई देश परदेश माल पहाडका कैयौँ मित्र सुन्ना रया हुनान। राजा क्याइ जरुरी हन्छ शीर्षकमी देउडा साहित्य रतन गोपाल जोशीजीले एक रचना लेखिराइछ।
दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बसान माल। गाउँघरका मुख्य बज्या हाकिम जिल्लाको, टोलीको प्रमुख छ ठुलो कमान्डर किल्लाको। सेनापति नभयाको सेना हो विकार, एक अगुवा हनै पड्या जीवनको हो सार। देश चलाउन्या राजा भया जुर्मुराउन्या ठालु, पिजडामा कैद हना जंगलका भालु। एक ठुलो सबैले मान्न मै ठुलो मै ठुलो, राजा नहनाले हन्छ कोइ देश खुकुलो। जोडतोडका नेता हन सीमारका किला, औन्या झन्या लात्ते हाणी बेला बेला हिला। देशका लरे परिस्थिति सबैको मान्न हो, राजा छना इसो नाइथ्यो सबैको जान्न हो। कि प्रजा नियमका पक्का नेता राष्ट्रवादी, नभयाले ल्याउनाइ हन देशकी बर्बादी। लोकतन्त्र मूर्खको शासन जो संख्यामा ज्यादा, 49 विद्वान हाद्दा 51को बाधा। निक्केरी सम्झाउनु पड्या यो सिद्धान्त हेद्दा, 49 विद्वानमा शासन 51 मूर्ख गद्दा। एकै चुनाव टोडी झान्छ जनताकी कमर, धैकै आब निको भन्ना बितिगए उमर। चुनाव हो स्वागत अद्द नचाइन्या पाहुनाको, 1000को खर्च भैथ्यो एक छाप लाउनाको। चुनावी जहरको पानी बलगरी पिउन हो, 40 अरब खर्च आब काँबठे ल्याउन हो। बौलियाका घुमिरना कुकुरले दाड्याका, जो आयालै जोगी धेक्या दुवै कान फाड्याका। वनको राजा शेर हन्छ केही वरपर लै, एक पुर्खा अवश्य हन्छ बानरका घर लै। उइ भन्ना यै निको भन्छ नौलो आउन्या जोगी, जोगीका चलन बुझ्या सबै पदका लोभी। कोइ पद त लाचा रैछन् गाँस्तियाको खन्या, रब्बडैको छाप भया जाँ लायालै हन्या। राजा छान्ना भारदार विद्वान बुद्धिमान, देश विदेशमा बचाउनाकी आफ्ना देशकी शान। तुरन्त फैसला हन्छ दरबार प्रखर भया, जुगौं जुग राजा इस्याइँ राज चलाउन आया। कानुन व्यवस्थाकी डर हर व्यक्ति मानन्छ, अपराधकी सजा होली हर दोषी जाणन्छ। न्यायालय निर्भय बनी फैसला दिना हन्, चोर ब्याधा खोडमा थुनी चैनले सिना हन्। फौजी पुलिस हाबी हना समाजमाइ डर, कानुनको पालना अद्दा जनजीवन घर घर। विदेशमा प्रभाव रन्छ बलिया शासनको, प्रलोभन राजामा हुन्न उच्च आसनको। अनेकौंको एक बनाउन्या ती पन राजाइ थ्या, मान सम्मान सबैले अद्द जनताका साझाइ थ्या। शान्ति क्षेत्र घोषित गरी समृद्धिको बाटो, धेकाउन्या दरबार खाली कसो दुनियाँ लाटो। सुर्पेच राख्याइको भया इसो क्याइ हनो हो, ऐल पडी भाग भाग दुनियाँ क्याइ रुनो हो। शान्ति क्षेत्र ल्याउन्या राजा ती आफू मरिग्या, शुद्ध शान्त नेपालकी यो गति गरिग्या। नेतानका बेसुरा बज्जा यी मौसमी बाजा, एकै सुरमा तान दिना जैको नाउँ त राजा। मन्त्रीमण्डल फेरिन्याइ हो केही ठुलो काम नाइ, देश भयो नेतृत्वविहीन तो हमलाई फाम नाइ। राजा त अगाया हन्थ्या मोहन भोग भोग्दा हन्, भोका बाघ भित्र पस्या के बाँकी राख्दा हन्। नेता आफुइ के जाना हन् राजदरबार घेद्दाकी, हम जनतालै पछा लाग्या राजतन्त्र फेद्दाकी। बिमारी तुसार पालो दुनियाँ नाङ्गा भोका, हात्ती पाइले रब्बड छापले इसो दियो धोका। निकोइ काम अर्या भणी उइल हम रमाया, जसी करनी उसी भर्नी ऐल खुदो खाया। राजा हन् विष्णुका अंश गीताको सार हो, मन पडी चलाउन्या नेता देशकी भार हो। राजदेवी नराज भइन राज्यश्री हरायो, गणतन्त्रमा गुण्डा लाग्या भाँडभैलो गरायो, गणतन्त्रमा गुण्डा लाग्या भाँडभैलो गरायो। देउडा साहित्य रतन गोपाल जोशीजीको रचना थ्यो, राजा क्याइ जरुरी हन्छ शीर्षकमी। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई आफ्नो विचार र यो रचनाकीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको एक रचना छ। गोदावरी नगरपालिका 4 बास्कोटा कैलालीमी बसाहन। जोराइल गाउँपालिकाको नक्साङ्कन वर्णन शीर्षक राखबर एक रचना लेखिराइछ आफ्ना जन्म्या ठाउँको। जोराइल गाउँपालिकाको केन्द्र सरस्वती, जसो धेक्या उसोइ लेख्या नक्साङ्कनको थिति। पूर्व छ निरौली क्षेत्र, पश्चिम जोरायल, लक्ष्मीनगर सरस्वती एकाइ थिया पहिला। घण्टेश्वर छतिवन दक्षिण पश्चिमतिर, गड्सेरा उत्तर पड्यो तेल्या तेइको शिर। छ गाविस सप्पै मिलाई पालिका बनायो, संघीयता गणतन्त्रले इसो नीति ल्यायो। पुराना गाविस जति ऐल भया वडा, लक्ष्मीनगर सरस्वतीको उइलै छुट्यो जोडा। वडा अफिस ठौर ठौर पालिका जोराइल, पड्याले सरकारी काम हेट्टु पड्या माइल। यैका बाहिर छिमेकका गाउँ नगरपालिका, कामकाज पालिका गर्ने वडा सुखालीका। बडी केदार गाउँपालिका पूर्वतिर पड्यो, शिखर नगरपालिका त्यो उत्तरतिर पड्यो। गन्यापधुरा आलीताल पड्या पश्चिममा, भित्री मधेस माला कोला चुरे दक्षिणमा। नयाँ नेपाल बन्या हो कि इसाई रचनाको, विकेन्द्रितको केन्द्रित भयो यो अर्कै ढाँचाको। जिल्ला थिया 75, दुई और थपिया, ठौर ठौर नौला राजा पुराना धपिया। विकास क्षेत्र अञ्चल गया प्रदेश नौला भया, गाउँ विकासका नाउँ काटिया गाउँपालिका रया। जातीय प्रदेश भया जडान खसान, पुराना दिनको कुनै राख्यैन निशान, पुराना दिनको कुनै राख्यैन निशान। देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको रचना थ्यो। गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बठे जोराइल गाउँपालिकाको नक्साङ्कन वर्णन शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको एक रचना छ, बाइगयो नरहरि लगै दुखी दिन दुखी शीर्षक राखबर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे के लेख्या रहेछ। आइगयो धरमी मैना बड्डो पस्या दिन, झान लाग्या ठन्नीका दिन फुक्क लागि निन। गइगयो नरहरि त्यार मुइ झलना लगाई, दिहाल्थ्या कौवाको माणो मसान्तिकी पकाई। रातै उठी पाखा माणो राखी आइथ्यो भौवा, छाकला रितोइथ्यो भाँडो जन्ज्या आइछ कौवा। पुर्खाको मायाको चिनो नरहरिको त्यार, हाँसी खुसी मनाइ लायो संस्कृतिकी प्यार। कि पड्यो मामलो इसो उसी चहल नाइ, धरती अशुद्ध होइगई शान्तिको बल नाइ। गंगनानकी मेला हुन्थ्या तीर्थ व्रत झान, दियैन ब कोरोनाले तिल सगडी खान। माघी कौवा खबर दिथ्या दुःखले भर्याकी, इसी छला सनिसार तरास पड्याकी। वर्ष लगै तरी गयो कोरोनाको बास, उनुइ जौँ जता रछन् कै कोइन थिन आश। आब त खोप आइग्यो भन्थ्या बीबीसीमा बोल्ल्या, कोरोनाको दोस्रो रूप लै आयो झिक्क पोल्ल्या। ईश्वरका चल्न्या बटा यमराजका खोज, कोरोनाकी झैँ होइरैछ धरती होइगै बोझ। दिनरात सोचना पड्डा कल्जाकी तरास, जिउसुकी माछीको काँडो परानको नाश।
जन गाइदे उदासी भाका ए कोयली चडी, दीनदुखी दुनियाँ छन तरासमा पडी। न्याउलीको सुरिलो भाका कति सुणु सुणु, उदासी मनका सोच कथ उडु उडु। सुणी सुणी यो संसार आउँछ ढाली रुन, एसी पालो जन बजाइदे बाँसुरीको धुन। सुकिग्या हेउनले हो कि गाईका दुध्या थुन, क्या ठुलो संकट लाग्यो सकिन लाग्यो नुन। अभाग्य चेलाको कर्म कान पाक्दो पसी, ए परदेशी कि गद्या है घरै बसी बसी। झानाकी खाडी रे मुल्क काम मिल्लैन आब, मौजौकी बोल्यासो सुणी मुटु लागि छाप। सयानीकी कुरडी थी माघ धर्मी मैना, माग्याको दिन्नाकी भगवान कठै लाडिदैन। माग्या थ्या धरती शुद्ध होइजा झट्ट झट्ट, चल्न दे दुनियाँ आब बन्द छ चौपट्ट। घरै बसी काम गरौँ कि मौ पाल्न पूर्ति नाइ, परदेशीकी मै हुँ भणी आब त फुर्ती नाइ। लेकवन पालुवा पलाइ नयाँ वन घाम, बसन्तकी आश फेरि वन बेत काम। गैरी खेत हाल्या मल बगी झान्या खोला, मन पापी ठौर नरन्या मनुष्यको चोला। फुलफुली ओइलाया लगै हाँगै बोटै रन्या, जिउ साथ जोबन साथ मन उडी झान्या। बाहिरी दन्त हाँस्या कोइ छु दुख्याको छ मन त, दुखी मन बुझाउन्या छन गीति भाका छन्द, दुखी मन बुझाउन्या छन गीति भाका छन्द। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको रचना थ्यो। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे बाइगयो नरहरि लगै दुखी दिन दुखी शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई रचना कोसेली पठाई सहयोग गरिदिया हुनाले। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर अच्याल माल बसान। दुर्गा सप्तशतीको नयौं अध्याय बेली सुणाइथ्या हमले। दुर्गा सप्तशतीको 10औं अध्याय भणबर लेखिराइछ। ऋषि भन्नान सुण राजन प्रण हैलै प्यारो, भाइ शुम्भ मर्याको धेकी मुख भयो अनारो। भन्छ त्यो देवी खै दुष्टा तैँले भाइलाई मारी, घमण्ड धेकाउँछ आफ्नो सँग लाउँछै नारी। दुष्ट दैत्य हेद्दैकन म त छौँ एकली, यिन त मेरी विभूति हुन् शरीर है निकली। इति भणी अम्बिकाले विभूति लुकायो, एकलोइ आफ्नो रूप शुम्भलाई धेकायो। तैपछा शुम्भ र देवी दुयै लड्ड लाग्या, देवी दैत्य युद्ध धेकी देउतालाई डराया। देवीले हाण्याका बाण शुम्भले काट्दियो, देवीलाई माद्दाकी न्युति धनुष बाण लियो। चाँदले चम्क्याकी तरबार ढाल समाई हात, माद्दाकी दौडियो असुर चण्डिकाइका साथ। मार्न आया दैत्य धेकी धनुषमै बाण ताकी, शुम्भको चम्कन्या तरबार ढाल दियो काटी। सारथी र घोडा मार्यो शुम्भ हैरान भयो, एक हात मुद्गर समाई देवी माद्दाइ गयो। देवीले शक्तिबाण हाणी मुद्गर दियो काटी, हतियार सकिया सबै आयो मुख चाटी। दौडीबर चण्डिकाइका छातीमै मुट्के हाण्यो, चण्डिकाइ थप्पडी लागि पै शुम्भले जाण्यो। सक्यैन थप्पडी सहन शुम्भ मूर्छा पड्यो, देवीसित लड्डाइ न्युति झट्टै खडा भयो। उडाइ लैयो चण्डिकालाई अग्गा सजाई लड्या, लडाइँ धेकी सिद्ध मुनि विस्मयमै पड्या। हात समाई अम्बिकाले अग्गा सहै छाड्यो, तीन फन्की घुमाइबर आँगनीमै ताड्यो। झट्टै उठी अम्बिकालाई माद्दौ भणी गयो, शुम्भै छाती त्रिशूल हाण्यो, त्योइ तैको काल भयो। सातै द्वीप पहाड पर्वत धरती कमाइबर, प्राण छाडी भैया झड्यो निर्जीव होइबर। मर्यो जब शुम्भ दानव जगत खुसी भयो, देवताइको डर त्रास सबै दूर गयो। जति थियो उल्कापात सबै शान्त भयो, दशै दिशा शान्त भया, शुद्ध हावा चल्यो। देउता सबै खुसी भया, दानव मर्या धेकी, अप्सरा नाचन लागिन बुढी औँला टेकी। अग्निशाला अग्निको निभायाको आगो, धपधप बलन लाग्यो छाडी शुद्ध डाको। महिषासुर चण्डमुण्ड शुम्भ र निशुम्भ, रक्तबीज बीज शरीरका विकार प्रचण्ड। काम क्रोध लोभ मोह मद र मत्सर, यिनै हन ठुला दान जन माण्या भर। यिन छै दानव जित्या दैत्य जित्या जाण्या, देवी हुन् मनकी शुद्धि मनलाई वश गाड्या। 10औं अध्याय सप्तशती वर्णन लेखियो, जति थियो दैत्य संवाद दशैंमी सकियो, जति थियो दैत्य संवाद दशैंमी सकियो। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे लेखिराइथ्यो दुर्गा सप्तशती 10औं अध्याय शीर्षकमी। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीलाई।
ओ बुढाओ, पर्दा बदेली हाल्लाओ, यिन त भएनन् हेर।
बदेल्लाउ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ ब, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। लेखन फुर्सद नाइथी शीर्षकमी शंकर ठगुन्नाजीको रचना छ। दोगडा केदार 5 दोली बैतडी बठे लेखिराइछ। परदेश नौकरी हुन्छे घर गृहस्थिति, कस्याँ लेखुँ रचना भागी इसी परिस्थिति। परदेश भया अर्का दल्ला नौकरी गद्दु भ्यो, घर आया गृहस्थिति लौ कसो अद्दु भ्यो। एक काम सुरुवात नाइथी आइब झान्या अर्को, सुर्ता मात्रै चिलिममा मन हुन्या झर्को। काम प्रति काम आउन्या पहाडकी ठौर, पुइ कब लेख्दु हो रचना आफै गर गौर। काम नगरी खाना नाइथी पेट पापी भोक, कसरी उपचार हुन्या चिलिमका रोग। काम भणी बज्या गया काम भन्ना हम, जिन्दगी कामैमा जान्या कब होली फाम। काम नगरी खाना नाइथी पाल्लु छन गेदा, लेख्न्या मन त खुबै हुनो कस्याँ लेखुँ ज्यादा। जिन्दगी कामैमा बाइगई कामै ठुलो भयो, बाँकी और कुरो कानी सपना झैँ रह्यो। औन्या मन त दिनादिनै काम नभयाले, कि गरौँ त तेरी कोल सुरता गयाले। बिहान बठे बासासम्म कामैको छ बोझ, जिन्दगी कामैमा बाइगई कब होली मोज। सार छन्या खाँ कला नाइथी, कलाका सार नाइथी, इसोइ पन औनोइ रनौ जिन्दगी हार नाइथी। लेख्न्या कि त लेख्या मन हौस आउँछे जागी, कामसितकी लडन्तु छ कस्याँ लेखुँ भागी। पहाडकी जिन्दगानी कामैका भरमा, नगरेले गर्यो काम सुख आउन्न घरमा। इसै बीच दिलमा बस्या तुइलै चिलिम हुक्का, मुइ पड्यो कामको मान्छे कस्याँ लगाउँ तुक्का। छाडौँ भण्या तुइलाई कस्याँ दिल बसिग्यो मेरो, नछाडौँ कामकाज रन्या यो पड्यो अप्ठ्यारो। देउडाको सागर छनाइ कलम कापीसँग, फुर्सद नपाइन्या भयो कामैको छ तङ्ग। काम छाड्डो गृहस्थी ठप त्यो छाड्या संस्कृति, कैलाई कि दिनु छ दोष इसी छ प्रकृति। गृहस्थीलै हेद्दुइ पड्यो छाड्डु हो कसेरी, आउनै रौलो मेरा प्रभु जसेरी तसेरी, आउनै रौलो मेरा प्रभु जसेरी तसेरी। लेख्खाकी फुर्सद नाइथी शीर्षकमी शंकर ठगुन्नाजीले दोगडा केदार 5 दोली बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजीलाई। फुर्सद मिलेका बेला लेख्दाइ रया, बाँकी घर गृहस्थी लगै चलाउनै पड्यो, कामकाज लगै अद्दुइ पड्यो।
ऐल झिक पैल्लीका है और बर्ती समस्या लगै छ। महँगाई बड्डी बड्डी गए पिछाडि एक घरमी जो जिम्मेवार मान्स हो, उइका मिथिमी जिम्मेवारी और बर्ती थपिन्छे। घर गृहस्थी सबै पहिलो चिज हो, उइ पिछाडि हुन् मनोरञ्जन अथवा यिन सबै क्षेत्र। आफ्नो चाँजो पाँजो जसरी सकिन्छ मिलाइदिया। हम त सक्यासम्म फुर्सद मिलेसम्म लेख त भन्नै पड्या, हमरो त कर्तव्य लगै हो। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुरबठे यी माखा लौडीले हानी जंगल ताडन्ना शीर्षकमी लेखिराइछ एक रचना। माखाको सञ्जाल बढ्यो, जाहेर माखा छन्, जाँ तक गुण्डाइका डर ताँ यिनका आँखा छन्। यी माखा कच्यार तक्या, यी माखा गुइयामा, भड्डुमा फट्टक हाल्ला माइसका भुल्यामा। माखाले प्रदूषण फैलाइ कोरोना फैल्याको, ताँ झिक्क बगाला माखा जाँ गन्दा मैल्याको। यी माखा ट्र्याक्टरमा हाली खाल्डा फाल्ना लैजा, माखाबाट नबचाउन्या लाग्न सक्छ हैजा। माखाइको बगाल तक वर्र हेर पर्र, जसाइ जाली फिटरेलै माखा घर्र घर्र। माखाले बिगाड्या थोक दुध चाहा पानी, हात पड्याको केइ नछाड्या यी माखाको बानी। माखाकी गन्धकी जात जन्माउन्या कचार, माखा हुन् गन्धकी भाइलौ सोच र विचार। भारतका है झिक्क माखा हमरा छन् नेपाल, कच्यारकी लडाइँमा माखा पड्या छन् बबाल। यी माखा भरिन्ना झिक्क बिमार पडन्ना, माखाइ लौडीले हानी जंगल ताडन्ना, माखाइ लौडीले हानी जंगल ताडन्ना। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुरबठे लेखी पठाएको रचना थियो। बहुत बहुत धन्यवाद गणेश जोशीजीलाई। पारस भट्टजीको एक रचना लै इसै तार तार सुणाइहालौँ। सबै ठुली शिक्षाकी फुली शीर्षक राखबर लेखिराइछ। मेलौली 2 सुन्दर भूमि सेली बैतडी बठे। जो दिनान शिक्षाको ज्ञान उइ हुन् ठुला गुरु, जै नाइथि शिक्षाको ज्ञान बाँच्चाकी थुरथुरु। मान्स पुग्या चन्द्रलोक बनिगया साधन, विद्वान जति सपुनलाई छ अभिवादन। बड्डोइ रौ शिक्षाको ज्ञान शिक्षा जतन हो, हिरा मोती सुन है बर्ता शिक्षा रतन हो। दान ठुलो भोजन भन्ना कोही भन्ना गाईको, न शिक्षा कोही चोद्द सक्दो न त भाग भाइको। शिक्षा है संसार ठुलो नाइथिन हजुर केही, असहाय अपाङ्ग दया मेरी बिन्ती यही। अगास जहाज चल्या धरती चल्या रेल, पुग्या मान्स चन्द्रलोक विद्याका हुन् खेल। फुलमाला भगवान चढाउँ चढाउनु त्रिशूल, मान सम्मान पाउनाकी लेखा पड्डु हो स्कुल। ठाउँ ठाउँमा भइदिया लगै विद्वाननका गेल, सबजना शिक्षित हुन्थ्या पुइ निक निका खेल। पड्डु हो स्कुल सबले घुँडा धसीबरे, बनिन्या हो ठुलो मान्स स्कुलै पढिबरे। जैखाइ छ ज्ञानकी माला उइ हो सबै ठुली, केइ नाइथिन उइ मान्स थाइ जै थाइ शिक्षाइ फुली, केइ नाइथिन उइ मान्स थाइ जै नाइ शिक्षाइ फुली। पारस भट्टजीको रचना थ्यो, सेली बैतडी बठे लेखिराइ थ्यो, सबै ठुली शिक्षाकी फुली शीर्षकमी। बहुत बहुत धन्यवाद पारस भट्टजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बस्दिया, सुण्दिया, साथ दिया तमलाई चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला। नमस्कार।